My new day new भिडियोमा तपाईहरुलाई स्वागत छ। म चाहिँ धेरै धेरै पछि चाहिँ ब्याक भइसकेको छु। अनि किन भन्दाखेरि मैले चाहिँ अपलोड गर्न पाएको थिइनँ व्यस्तताको कारणले। अनि तपाईहरुले दसैँ चाहिँ कस्तो मनाउनु भयो होला, राम्रोसँगै मनाउनु भयो होला है। हाम्रो पनि दसैँ राम्रो सँगै मनाइयो, घरतिर गएर फेरि रिटर्न ब्याक टु काठमाडौँ भइयो। अनि हामी चाहिँ एयरपोर्ट जाने तयारीमा छौँ। किन भन्दाखेरि मेरो चाहिँ ठुलमम्मीको छोरी र नाति चाहिँ जापानको लागि जाँदैछन्। अनि उनीहरूको फ्लाइट चाहिँ 1 बजेको छ। त्यही भएर हामीहरू चाहिँ उनीहरूलाई चाहिँ बिदाई गर्नको लागि जाँदैछौँ। हामी चाहिँ अन the way नै छौँ। अनि यो चाहिँ रहेको छ बौद्ध एरिया। हामीहरूले चाहिँ खाताहरू पनि किनेर रेडी पारिसकेको अवस्था छ। यो चाहिँ रहेको छ पशुपति एरिया। हामी पशुपतितिर आइपुग्यौँ। अब हामीहरू लाग्दैछौँ एयरपोर्टतर्फ। धेरै टाइम लाग्दैन यहाँबाट चाहिँ एयरपोर्ट चाहिँ, धेरै लाग्यो 1-2 मिनट। हामीहरू चाहिँ एयरपोर्ट प्रवेश गरिसकेको छौँ। अब सोनाहरू आयो कि के गरे, हामीहरू चाहिँ अब नआएको भए वेट गर्नुपर्ने हुन्छ, आएको भए त भइहाल्यो। अब हामी पार्किङ गर्छौँ। पार्किङ कतातिर हो? सकेको छौँ गार्ड दाइलाई। अनि हामी चाहिँ पार्किङतिर जाँदैछौँ। यतातिर पार्किङतिर जाँदैछौँ। Then guys हामीले पार्किङ गरेर पनि हामी अगाडि बढिसकेको छौँ। अब सोनाहरू चाहिँ आयो कि आएनन् कल गर्नुपर्ने हुन्छ, त्यसपछि म फेरि भेट्छु। कति धेरै भिड खै त, गएर चाहिँ भेटिसकेको छु हाम्रो टोलीहरूलाई।
नमस्ते।
नमस्ते नमस्ते ठुलो। हाम्रो कुकु कुकु। हाम्रो चाहिँ खाडा लाउने कार्यक्रम हुँदैछ
पहिला बाबुलाई दिने।
है। सानो बेबी ल
स्पोन छ नि त त्यहाँ।
स्कुलले आउँछु। ऊ बाबुलाई दिनु, ठुलाले खुवाइदिनु न।
ठुलो खुवाइदिनु त खाउँ।
ठुला खुवाइदिनु मेरो लिनुभयो बुन्टेलाई। सरो साइज ल, have a safe journey है। राम्रोसँग जाऊ, अब आएपछि भेटौँला है। ल कुन्डेलाई त उस भयो।
सर
ल मिठो भएछ क्या उसलाई।
चिसो लाग्छ, नखाइदियो
चिसो लाग्छ।
नखाइदेऊ दिदीलाई चिसो लाग्ला।
बाई बेबी।
जापान जाने
अँ त
आऊ है, आऊ है, मामालाई भेट्न आउनुपर्छ।
है। ए बाई गयो सोना।
मेरो चाहिँ सोनालाई छोडेर पनि फर्किसकेको छौँ। अब सोना जाँदा नरमाइलो लागेको छ। अनि हामीहरू चाहिँ रिटर्न ब्याक टु होम हुन्छौँ कि अब कता हुन्छौँ म तपाईँहरूलाई देखाउँछु। फुलबा र सरोज पनि गइसक्नु भएको छ। अनि अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। Hello guys, this is the next day. यो चाहिँ नेक्स्ट डेको भिडियो हो साथीहरू। अन्त हामीहरू चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामीहरू चाहिँ नर्सरी जाँदैछौँ फुल ल्याउनको लागि। चाहिँ अब तिहार आयो नि त, त्यही भएर राम्रो बनाऊँ भनेर अनि फुल ल्याउने अनि फुल लगाउने, त्यही भएर हामी फुल ल्याउन नर्सरी जाँदैछौँ। हेर्दै गर्नु, म तपाईँहरूलाई चाहिँ कस्तो फुल लग्छु भनेर देखाउँछु। हामीहरू चाहिँ नर्सरी आइपुगेको छौँ, त्यहीँ अगाडि छ। हामीहरू चाहिँ टोखाको नर्सरी आएको हो फुल लिनको लागि। यहाँ चाहिँ राम्रो राम्रो फुल रहेछ, तिहारी फुलहरू, त्यही भएर यो रहेको छ फुल, कस्तो राम्रो फुल। होइन यस्तैमा सानोवाला नि हुन्थ्यो नि, सानो सानोवाला। ओ हो छैन है। ए ए ए ओके, यो 5वटा लगौँ, यो 6वटा लगौँ न। यसो गर्नु नि त बहिनी, यो 3टा भयो है।
तिनवटा भयो।
अब एउटा 3टा हुन्छ है यो चाहिँ। कतिवटा भयो त्यो टिन? म चाहिँ गमला हेर्न लागेको। यहाँ चाहिँ यस्तो राम्रो फुलहरू छन्। यो फुल कस्तो राम्रो नि। माटोको लग्ने कि प्लास्टिकको लग्ने गमला?
कुन राम्रो हुन्छ त्यही राख्ने।
दुइटै राम्रो हुन्छ नि त।
कहाँ राख्ने हो माटोको? तल।
तलपट्टि ढोकामा। म पनि लिगम। एउटा साट्नुपर्छ कि होइन? यो सानोवाला साट्ने, यो अगाडि राख्नुहुन्छ कि ठुलोवाला?
यो
यो म समाउँछु, तपाईँले यो दुइटा अगाडि राख्नुहोस्। हामीले फुल लिइसकेको छौँ। ल राख्नुहोस् त।
यो त तल।
ए अँ, एउटा भाँचिएछ है फेरि, केही छैन।
यो भन्दा त त्यो राम्रो
कुन समाउने, ठुलोवाला?
सानो
किन अटेन र?
यहाँ राख्ने।
अँ त्यही राख्नु न। ल जाउँ,
भिडियो भइसक्यो।
Let's go. ओहो हाम्रो फुल, हामीहरूले फुल लिएर हिँडिसकेको छौँ। अब हामी चाहिँ अर्को नर्सरी जान्छौँ, किन भन्दाखेरि हजुर
छोडेर
अँ कि यो छोडेर अनि अर्को नर्सरी जाने कि
पानी बन्द भइसक्यो।
हो र। लिन जाउँला नि त, के भयो मेरो फुलहरू।
राखेर राखेर पुग्ने
ए अँ हुन्छ।
होइन।
मैले चाहिँ यो तिहारी फुल चाहिँ पाएँ, तर त्यहाँ चाहिँ गोदावरी फुल चाहिँ रहन्छ, त्यही भएर चाहिँ हामी चाहिँ अर्को नर्सरी जान्छौँ गोदावरी फुल लिनको लागि।
होइन क्या, अब त तिहार लाग्यो नि त, अब धेरै छैन नि त, अनि नखुलेको लिएर के गर्नु, कहिले खुल्ने, तिहारको लागि हो नि त यो त खुल्ने, त्यही भएर नि। हजुर मल पनि ल्याउनु छ नि है, 2 प्याकेट 3 प्याकेट चाहिन्छ होला मल त। ए अँ त्यही दाइकोबाट लैजाउँला क्या। ए नर्सरी गई क्या दाइ हो कि अङ्कल हो? हामीहरू चाहिँ अब अर्को नर्सरीतिर जाँदैछौँ। उतै हो नर्सरी चाहिँ, त्यहाँबाट चाहिँ हामीले गोदावरी फुल लिएर जानुपर्छ। हामीले चाहिँ आफूलाई चाहिँ स्कुलबाट लिएर पनि आइसक्यौँ। यो रहेको छ नर्सरी। ल आबु ल, खै त यहाँ मैले खोजेको फुल चाहिँ यो हो, यो वाला। छोरी लड्छ है लड्छ। यो गोदावरी फुललाई कसरी छ? खै ल हुनुहुन्न, कतिखेर आउनुहुन्छ त? त बाहिर जानु भएछ फेरि यहाँ। हजुर हो, कोही पनि हुनुहुन्न? फुल लग्ने, कुन फुल लग्ने बेबी? ए त्यो फुल लग्ने। यहाँ चाहिँ अङ्कल आन्टी चाहिँ बाहिर जानुभएको रहेछ। 10 मिनट चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि म लगेर जान्छु। यहाँ चाहिँ राम्रो फुलहरू छ। यता यता हिलो छ है, यहाँ बाटो छोडिदिउ त उहाँलाई। राम्रो राम्रो फुलहरू छ, इन्डोर प्लान्टहरू पनि छ उता। यो फ्लावर नि राम्रो छ, चराको गुड पनि छ। यो फुल पनि राम्रो छ, ब्याम्बो। यहाँ फुलहरू चाहिँ राम्रो राम्रो छ। यहाँ पनि कस्तो राम्रो फुल नि हो, सायद यो सजाउने फुल होला। इन्डोर प्लान्ट यता यता धेरै थरीको फुलहरू छ। एन्टी लाइट पर्यो। हामीहरू वेट गर्दैछौँ कतिखेर आउनुहुन्छ। हजुर के भयो? कुर्दा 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 आधी घन्टा भइसक्यो, वाक्क चिक्क भइसक्यो है। अब वाक्कै भइसक्यो क्या।
I welcome.
हाई भन्दै Hello guys.
Hi. Guys.
आब्याले चाहिँ माटो खेलाएर वाक्क पारिसकेको छ, स्कुल ड्रेसमै छ ऊ चाहिँ। अब हेरौँ कतिखेर आउनुहुन्छ अनि फेरि भेटौँला। यो हजुरबाले फेरि हामीलाई हेर्दा हेर्दा वाक्क परिसक्नु भयो। घरि फुललाई 200 भन्नुहुन्छ, घरि 100 भन्नुहुन्छ हामीलाई
छैन जस्तो लाग्छ।
बिचरा है। यहाँ 10 मिनट भनेर कहाँ जानुभयो कहाँ जानुभयो है प्राण। आबु मजा आयो है। ओहो नि यस्तो पो जिन्दगी त है आबु। खै त हेर त, ए के हो यो चाहिँ? माटो किन खेलाएको त माटो? आब्याले चाहिँ हाम्रो हेलमेट यसरी फालिदिएको छ साथी, आफू चाहिँ यसरी खेलिरह है फोरी भएर।
युनिक कलर भन्नु चाहिँ
यो वाला पिङ्क, यो पनि पिङ्कै रहेछ,
त्यो परेको छैन कि है, त्यो निकाल्नु एउटा।
परेको छैन होला है। यही निकालौँ।
हुन्छ।
अहिले युनिक कलर निकालिदिइहालिदिन्छ नि।
कति चारवटा भयो नि है।
एउटा भयो, अब चारवटा भयो, अब एउटा
कुन कुन कलर हुन्छ यो? रातो, पिङ्क
यसमा रातो हुन्छ, पिङ्क हुन्छ, सेतो, पहेँलो
अनि अर्को?
अनि मिक्स कलर हुन्छ। यो छान्नु भएको छ मिक्स कलर हुन्छ दुइटा यसमा चाहिँ मिक्स हुन्छ।
ए त्यो चाहिँ मिक्स हो। अरू चाहिँ अब कुन सबै पऱ्यो क्या हो?
होइन, यसमा छनु त 11वटा भेराइटी छ। यो अलि गाह्रो गाह्रो हुन्छ।
यो चाहिँ मल
2 केजी होइन, 2 केजीलाई अनि योलाई नि हाइड्रा भन्ने त्यो स्प्रे पानी राखेर पर्दैन पर्दैन भने भइहाल्यो।
के पर्दैन होला। त
त्यो त केही
चाहिँ फुल लिएर अब लाग्यौँ, त्यहाँ चाहिँ मल राख्यौँ। नगर न तिमीले सक्दैनौ के, ड्याडीले गर्नुहुन्छ, ड्याडीले राख्नुहुन्छ, तिमीले सक्दैनौ। ल राख्नु त हेलमेट, खै हेलमेट ल्याइदिउँ।
अर्को फोर छ, फोर छ अरे, फोर।
ल जाउँ, ल बेबी,
कसले चलाउने? मम्मीले चलाउने? कसले हो?
लगे जाउँ। ल फुल त खस्दैन नि,
ड्याडीले चलाउने कि मम्मीले? आबुले? ओहो,
आफूले चलाउँछ अब स्कुटर। ल बस
खै
जाउँ। ल अब हामीहरू घरतिर जान्छौँ गाइज।
यहाँबाट नि आउँछ, यहाँबाट नि आउँछ।
हजुर आउँछ आउँछ, घर आइसकेको छौँ। अनि म चाहिँ आज चाहिँ फुल रोप्दिनँ, अनि भोलि चाहिँ फुल रोप्छौँ हामीहरूले। अनि म भोलिको नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई फुल रोपेको देखाउँछु। अनि आजलाई चाहिँ भिडियो यति नै गाइजहरू, माया नमारिदिनु होला मेरो भिडियोलाई, अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। Okay guys, bye.